नजाने। काम गर्नु जानै पर्यो, खानै पर्यो। म काममा जान्छु है छोरी। होइन होइन, म जानुपर्छ छोरी, खानु त पर्यो नि, काम त जानु पर्यो। गइरहन्छु ल। एकछिन बस्छु क्या, यहीँ हुन्छु म एकछिन।
मा। गुड मर्निङ, छोडले नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई हाम्रो आमा छोरीको भ्लगमा स्वागत छ। छोरी चाहिँ तरिका स्टाइल स्टाइलले सुत्दै हुनुहुन्छ भने म चाहिँ उठेर भ्लग स्टार्ट गरेँ बेडबाटै है त। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। बेबीको पापा चाहिँ उठेर उता खाना बनाएर खाना पनि खाइसक्नुभयो। उहाँ काम जाने 12 बजे। आमा छोरी चाहिँ सुत्दैछौँ। म चाहिँ उसको त निद्रा पुगेको छैन, गाह्रो छ गाह्रो। छोरी चाहिँ क्या मजाले सुतिरहेको छ। बिहान चाहिँ मैले यत्तिकै भिडियो मात्रै बनाएँ, उसलाई डिस्टर्ब हुन्छ भनेर। अहिले चाहिँ मैले भोइस कभर गर्दैछु। हेर्नु न, यस्तो छ। त्यो खेलाउने कुरा त उसले हातमै बोकेर सुतिरहेको छ। लु हेर्नु त के गरे खुट्टा निद्रामै, आमामा चलेर चलेर यस्तो गरेर सुत्छ। हेर्नु, चलेर फेरि सुत्यो यस्तो गरेर। उसलाई आँखा ढाकेर सुत्नुपर्छ क्या जतिखेर नि। अहिले चाहिँ उसले त्यो खेलाउने कुरा चाहिँ छोड्यो। गुड मर्निङ जानु, गुड मर्निङ। के बोकेर सुतेको जानु? गुड मर्निङ बेटा। रोएको मान्छे नि हाँस्छ। गुड मर्निङ सानो।
Good morning.
हाम्रो good morning.
Good morning है, good morning.
A few minutes later.
मेरो बिहानीको सुरुवाती पानीदेखिबाट। बेबीको बाबाले पानी बिस्तारामै लिएर आइदिनु भयो कि चाहिँ खाना लागेको ल। अनि बाहिर यति साह्रो घाम लगाएर ऊ छोरी डुल्नु गइसक्यो, हाँस्दै छिन्। आचा, हेलो हेलो। म पनि पानी खाएँ, मुख धोएँ, फ्रेस भएँ। अनि अहिले चाहिँ बेड पनि मिलाइसकेँ। अब यो बेबीलाई चाहिने चिजहरू त अब त्यत्तिकै हुन्छ, यत्तिको मिलाएँ। हेर्नु न, घाम परेर टक्रक्क यस्तै छेक्नुपर्छ।
A few moments later.
अहिले चाहिँ बेबीलाई प्युरी बनाउनको लागि स्याउ अनि स्विट पोटाटो उमालेको चाहिँ यहाँ मस्तले बस्नु भएको छ। उसको पापा काममा जानलाई धुनु फुनु लगाइरहेको छ।
त्यहाँदेखि काम गर्नु जानै पर्यो, खानै पर्यो।
एकजनाले कमाउने, दुईजनाले खाने, हामी दुईजनाले खाने हो, हो, दुईजनाले खाने हो, हो। ए पाक्नु ल, तिम्रो माम भन्दैछ आज।
म काममा जान्छु है छोरी। ए तिमीसँग खेल्नुपर्ने होइन होइन, म जानुपर्छ छोरी, खानु त पर्यो नि, काम त जानु पर्यो। गइरहन्छु ल। नजाने। ए एकछिन बस्छु क्या, यहीँ हुन्छु म एकछिन।
मा।
Okay okay.
बेबीलाई चाहिँ नुहाएर सुताएँ। अब चाहिँ म दुई बकेट कपडा धुन्छु, नानीको अनि हाम्रो छुट्टा छुट्टै छ, त्यो धुन्छु।
A few minutes later.
म नुहाएर नि सकेँ, म चाहिँ टाउको चाहिँ नुहाएन, शरीर मात्रै नुहाएँ। अनि यहाँ चाहिँ मैले कपडा धुनलाई हालिदिइसकेँ, मेसिन घुम्दैछ, यसले हल्ला गर्दैछ। म चाहिँ अब बेबी सुतेको टाउ छोपेर खाना खानुपर्ने हुन्छ है त। अनि मेरो सानोको अन्नप्राशन पनि सकियो, अहिले क्लियर भयो। अझै यो बेलुनलाई चाहिँ म यत्तिकै राखिदिउँ कि जस्तो चाहिँ लागिरहेको छ। अब यसलाई फुटाउँ भने नि यत्रो छ, कस्तो माया लाग्ने है। म यत्तिकै छोडिदिन्छु यसलाई चाहिँ, आफै सुक्छ अनि त्यसपछि झिक्ने। म चाहिँ खाना खानुपर्ने हुन्छ। यता चाहिँ भद्रगोल छ, यहाँ प्रसादहरू छ यत्तिकै। बेबीलाई खाना खुवाएको भाँडाहरू सफा गर्नु थियो। यो चाहिँ बेबीको लागि खाना बनाउन प्यान छुट्टै छ, सबै डिफ्रेन्ट गराइदिएको कि उसलाई, किनकि अब हामीले त स्पाइसीहरू खान्छौँ होइन, सब मसलाहरू हुन्छ नि त, उसलाई चाहिँ नर्मल चाहिन्छ, त्यही भएर यसको लागि चाहिँ डिफ्रेन्ट। बेबीको ग्लास, बटुको, स्पुन, कस्तो क्युट हुने हो बच्चाको, कति मनपर्छ सानो सानो सामानहरू। तपाईँहरूलाई मनपर्छ कस्तो लाग्छ त्यो मसिनो सामानहरू देख्दा चाहिँ है? आफ्नो घरमा छ होइन, आफ्नो घरमा छ त्यो सामान होइन, तर पनि त्यो मसिनो चिजहरू चिटिक्क चिटिक्कको देख्दाखेरि कस्तो किन्नु मन लाग्छ है। त्यो आवश्यकै छैन तर पनि कस्तो किन्नु मन लाग्छ क्या। म जस्तो को को हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। सबै फुत्किएको छ हौ यसको त। भयो, यो चाहिँ बेबीको सामानहरू वास गरेर अनि योहरू चाहिँ स्टिम गरिदिने छ। योहरूलाई स्टिम गर्छु पहिला, अझै खानुभन्दा पहिला अझै यो स्टिम गर्नु बाँकी छ, यो स्टिम गर्छु, त्यसपछि अनि बल्ल खान्छु। खाएर भाँडा माझेर कपडा धोएर सुकाएर सबै सकेँ। ल नानी त यसरी मुख छोपेर पो सुतेछ त। कसको बच्चाले गर्नुहुन्छ पुरा मुख छोपेर सुत्ने रे क्या। मुख छोपेन भने उसलाई निद्रा लाग्दैन, उसले मस्त मुख छोप्यो भने चाहिँ आनन्द सुत्छ। मलाई चाहिँ कस्तो डर लाग्छ है त्यो, अब सास फेर्न गाह्रो हुन्छ नि त कहिले कहिले म काममा बिजी भएको बेलामा उसले मुख छोपेर सास फेर्न सकेन भने जस्तो लाग्छ क्या कस्तो। अनि उसले चाहिँ मुख छोपेरै सुत्नु पर्ने अरे उसलाई चाहिँ। कसको बेबीहरूले गर्नुहुन्छ त्यस्तो, कमेन्ट गर्नुहोस्।
2 hours later.
म उठेँ भन, म उठेँ, अब म चाहिँ अब एकछिन डुली डुली गर्ने हो भन, मेरो नुनु पुयो भन, हेलो भन। अनि यहाँ मेरो हेर्नु न थोरै फेरि कस्तो काँटीले घोच्थ्यो क्या, यहाँ यस्तो ठक्क यहाँ घोचेछ, त्यस्तो साह्रो त होइन, हल्का। ल अब चाहिँ उसलाई डुलाउनु पर्ने हुन्छ बाहिर। म चाहिँ डुलाउन जान्छु, एकछिनपछि भेट्ने है त। हिजो नाइटमा नानीको सामानहरू सबै यत्तिकै यति राखेको थियो कि 2 दिन चाहिँ यत्तिकै राखेँ। अनि मैले हिजो बेलुका चाहिँ उठाइदिएको, त्यो चाहिँ म यो पछि भिडियो राखिदिन्छु, हेर्नु होला है त। फिडिङ पनि अब सकि त हाल्यो है, आज चाहिँ भोलिपल्ट। अनि मैले चाहिँ अब उठाइदिन आँटेको, यसलाई चाहिँ 24 घन्टा चाहिँ छोडिदिएँ। अनि दियो पनि निभिसक्यो। अब चाहिँ म यसलाई उठाउँछु है। अब यहाँ क्लिन गर्नु पऱ्यो नि त। अब म चाहिँ उठाउनतिर लाग्छु। अब पहिला चाहिँ यो जुन जुन चिज यहाँ राखेको छ त्यही त्यही चिजको डिब्बा चाहिँ म तयार पार्छु।
चक्लेट खाइदिन्छु, खानुहुन्छ कि नै खानुहुन्छ। उठ्नु रहेछ होइन? आऊ। आऊ नि त। आऊ। राइस फिडिङ गर्ने मान्छे पनि उठ्नु भयो, छुटेको थियो, उमा उठेँ भनेर कुचु कुचु no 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 hello भन्यो। मैले माम खाइसकेँ हिजो भन न हो। ल तिमी तिम्रो झुलरमा बस ल, आनन्द मानेर बस्नुहुन्छ यहाँ। बस्नुहोस्, ममाले यहाँ सफा गर्छु नि फेरि है, ममा सफा गर्छु नि आज। ओके। र हिजोको पनि भिडियो हेरिहाल्नुभयो। हिजो चाहिँ मैले सबै स्याहारेँ, जस्ट रहेको भनेको यो ब्यालुन मात्रै हो। यो ब्यालुन चाहिँ म अब यत्तिकै छोडिदिन्छु। ऊ जहिले यसको ब्यालुनको हावा जहिले सबै सकिन्छ तैँले मात्र बल्ल मैले फाल्छु। यति भन्दै आजको लागि भ्लग यहीँ टुङ्गाउँछु है। बाई बाई भन्दै छोरी, bye bye, see you next vlog होइन। Take care, love you. अनि यी हेर्नु न, छोरीको टाउको त सब रित्तिसक्यो कपाल झारेर। ल, यति भन्दै भ्लग यहीँ टुङ्गाउँछु। बाई बाई, खुसी रहनु होला, सुखी रहनु होला भन्ने छोरा।